बडा दशैंको समापनसँगै आजबाट कार्तिक स्नान प्रारम्भ हुँदैछ। आश्विन शुक्ल पूर्णिमाको दिन महालक्ष्मीको आराधना गरेर राति जागरण बसेसँगै औपचारिक रूपमा बडा दशैंको समापन हुन्छ। आश्विन शुक्ल प्रतिपदाबाट सुरु भएको दुर्गा पक्ष आजका दिनबाट औपचारिक रूपमा अन्त भएको छ। आजका दिन सन्ध्याकालमा घर घरमा दीप प्रज्वलन गरेर जागरण बसे लक्ष्मी माता त्यो घरमा धनधान्य र ऐश्वर्यका साथ प्रवेश गर्ने धार्मिक मान्यता छ। लक्ष्मी पूजाभन्दा ठिक 15 दिन अघि यस आराधना गरिन्छ। यसरी दीप बनाउँदा बाँसको लामो लिङ्गोलाई त्यसको टुप्पोमा कागज लगाएर समेत बेरेर त्यहाँ बत्ती बाल्ने अनि ठड्याउने चलन छ। यी बत्तीहरू श्रीहरिको समर्पणमा बालिन्छ। यसरी आकाशतर्फ ठड्याएर बालिएका बत्तीहरू हरेक घरमा घरका आँगनमा राखिन्छन्। यसरी नक्षत्रतर्फ ठड्याइएका बत्तीहरूका लस्करले समग्र गाउँ नै दुधिलो प्रकाशमा रङ्गिएको देखिन्छ। यी बत्तीहरूलाई आकाशे बत्ती भनिन्छ। आजका दिन आकाशे दीप प्रज्वलन गरेर यस पूर्णिमालाई कौमुदी पूर्णिमा भनिन्छ। यसरी दुधिलो प्रकाश मुनि बसेर जुवातास खेल्ने चलन पनि आजको दिन प्राचीन कालदेखि सुरु भएको मानिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म स्नान गरी घर घरमा विशेष रूपमा विधि विधान पुर्याएर गरिने तुलसी पूजा पनि आजैदेखि सुरु भएको छ। यसरी कार्तिक स्नानको सुरुवात भएसँगै हरेक दिन सूर्योदय अघि नै तुलसीको पूजा गरिसक्नुपर्ने मान्यता छ। कार्तिक स्नान गर्नेले आजदेखि कार्तिक शुक्ल पूर्णिमासम्म दुई दल भएका मास, मुगी, मुसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। कोजाग्रत पूर्णिमाका अवसरमा स्वयम्भू चैत्यमा महादीप दान समेत गर्ने गरिन्छ। कार्तिक स्नानको सुरुवात आकाशे दीप प्रज्वलन आजबाट सुरु भयो। मुख्यतया दुर्गा पक्षको समापनलाई दर्शाउने आजको दिन दुर्गाको लक्ष्मी स्वरूपको अर्चना गरिँदै जागरण गरेर भजन कीर्तन गर्दै मनाइन्छ। अब हिउँद सुरु भइसक्यो। शीतका थोपाहरू खस्न थालेका छन् अनि रातहरू छोटा हुन थालेका छन्। दशैंको अन्तसँगै अब तिहारका दिनहरूको हामी सबैलाई प्रतीक्षा छ।